हामी यतिखेरको समयमा महामानव डाक्टर गोपाल जय मङ्गल महामानव डाक्टर गोपाल गुरुङ बस्ने ऐतिहासिक घरमा जाँदैछौँ। यतिखेरको समयमा यो भित्रपट्टि हो।
हजुर, यहाँ हल रहेछ नि।
यो चाहिँ पहिला पहिला कार्यक्रम गर्ने मिटिङ बस्ने।
मिटिङ बस्ने रुम, अहिले चाहिँ किचन बनाएको।
ए माथि नै बस्नुहुन्छ।
हजुर,
केन्द्रको मिटिङ यहीँ हुन्थ्यो नि सर?
यहाँ केन्द्रीय सभाको पनि मिटिङ हुन्थ्यो, जिल्लाको पनि, अनि अरू मिटिङहरू पनि यहीँ नै गरिन्थ्यो।
हजुर।
यहाँ चाहिँ ठुल्ठुलो कार्यक्रम कुम्चुहरू सेट गरिन्थ्यो। दाइ आउनुहुन्थ्यो नि त, दाइ यहीँ बसेर चाहिँ त्यो कार्यक्रमहरू चलाउनुहुन्थ्यो।
पहिला दाइ बस्ने कुर्सीहरू यो।
यो रुममा चाहिँ दाइ सुत्नुहुन्थ्यो होइन।
हजुर।
खाट चाहिँ यहाँको खाट मैले उता लगेँ, अर्को खाट ल्याएर राखेर प्रदर्शन बनाएको, राखेको मुसाले खाइदिनु सबै मान्छे नबसेपछि चाहिँ मुसाले खतम गरिदिन्छ।
ए
हजुर, हामी चाहिँ गोर्खाबाट यसो अनुसन्धान एउटा चाहिँ यहाँ मङ्गोलहरूको पहिला सुरुमा डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ दाइ बस्ने
यता चाहिँ सफा आउँदो रहेछ।
ठाउँहरू कस्तो रहेछ भनेर यसो घुम्न आएको होइन। अब साँच्चीकै हामी 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई एउटा बाटो देखाउने, एउटा अलिक चेतनशील बनाउन सक्ने, चेतना हुन सक्ने चाहिँ बनाउने एउटै मात्र व्यक्ति जो महामानव डाक्टर गोपाल गुरुङ हुन्छ। अझ हाम्रो साथमा छैन उहाँ, यो संसारबाट छोडेर गएको पनि लगभग 5-6 वर्ष भयो। र त्यसैको सिलसिलामा चाहिँ यहाँ सबैभन्दा सुरुमा चाहिँ अब यहाँ चाहिँ अब दाइले चाहिँ यहाँ गोपाल दाइले राख्नुभयो भन्ने कुरा चाहिँ सुन्यौँ।
हो,
त्यसै कारणले चाहिँ अब कति अब हामी चाहिँ अब तपाईँलाई एउटा दुइटा हाम्रो जिज्ञासा राख्न मन लाग्यो।
हजुर हजुर हजुर।
त्यो जिज्ञासामा के रह्यो भन्दाखेरि तपाईँले महामानव डाक्टर गोपाल गुरुङलाई कति सालमा चाहिँ भेटघाट हुनुभएको थियो र कहाँ हुनुभएको थियो?
मैले 56 सालदेखि चाहिँ दाइलाई भेटेको।
56 साल।
56 सालबाट चाहिँ भेट्नु त पहिला पनि भेट्थेँ होइन, 46 सालदेखि नै भेटेको। तर त्यतिखेर चाहिँ के हुन्थ्यो भने मभन्दा पनि अलिकति अगाडिको कार्यकर्ताहरू थियो।
हजुर।
अनि दाइ आउँदाखेरि कार्यक्रम हुँदाखेरि पनि अनि उहाँको बस्ने खाने ठाउँ चाहिँ अर्कै थियो।
ए अन्त
पछि त्यो अघिल्लो कार्यकर्ता भनौँ न, उहाँहरूले चाहिँ दाइलाई धोका दिएपछि त्यस पछाडि 56 सालदेखि चाहिँ दाइले मलाई नै फोन गर्नुभयो।
हजुर
अनि फोन गरिसकेपछि म चाहिँ तिम्रोमा आउँछु भनेर भन्नुभयो।
हजुर
मलाई लिन आउनु भनेर भनेपछि म इटाबटीमा गएर बसेँ।
हजुर
अनि उहाँ आउनुभयो, आउनुभएपछि मैले लिएर आएँ।
हजुर
आइसकेपछि त्यहाँबाट चाहिँ उहाँको र मेरो चाहिँ राम्रो सम्बन्ध बस्यो क्या।
हजुर
त्यस पछाडि चाहिँ मेरैमा ढुक्कै बस्नुभयो, मेरैमा खानुभयो होइन।
ए
अनि यहीँबाट चाहिँ हामी प्रचार प्रसार गर्थ्यौँ दाइसँग। कहिलेकाहीँ अब यता इलाम जानुपर्ने, कहिले भद्रपुर, कहिले उता तपाईँको धरानतिर, अनि कहिले यता यो इलामको दानाबारतिर।
हजुर हजुर
उहाँले जता जाउँ भन्नुहुन्थ्यो त्यतै जान्थ्यौँ।
ए त्यतै जान्थ्यो यो।
त्यतिखेर एउटा आरएक्स बाइक थियो मेरो, त्यही बाइकमा चाहिँ घुम्थेँ।
हजुर। ए यो भनेपछि उहाँ चाहिँ यो घरमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि अरू कार्यकर्ताहरूसँग उहाँ होइन, त्यो कार्यकर्ता अहिले चाहिँ हाम्रो सङ्गठनभित्र छैन, कोही पनि हुनुहुन्न अहिले।
पहिलाको कार्यकर्ताहरू चाहिँ मभन्दा अगाडिको कार्यकर्ता चाहिँ छैन अहिले। दुई चारजना चाहिँ छ कि, उहाँहरूको घर चाहिँ यता बुधबार शान्तिनगर पर्छ।
हजुर हजुर
अनि अरू भनेको चाहिँ सबै नयाँ भाइहरू चाहिँ हाम्रो बुद्धलालजी भनेको सबै नयाँ नयाँ त्यस पछाडि आएको कार्यकर्ता।
हजुर
अनि उहाँहरू आइसकेपछि फेरि धेरै राम्रो भयो क्या। हाम्रो बुद्धलालजी भयो, सन्तोष तामाङ होइन,
हजुर हजुर
तपाईँको दिलीप धिमाल, टोमराज थाम्सुवाङ अनि श्याम लिम्बू, हो त्यो भाइहरू चाहिँ आइसकेपछि सङ्गठन एकदम अगाडि बढ्यो।
हजुर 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 ए सङ्गठन अगाडि बढ्यो। योभन्दा भनेपछि यो गोपाल दाइ यहाँ छिरेको चाहिँ अब यो घरमा प्रवेश गरेको चाहिँ कति सालदेखि भन्नुभयो?
56 सालदेखि, 56 सालदेखि निरन्तर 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 भन्नाले तपाईँको मेरोमा 69 सालसम्म चाहिँ बस्नुभयो।
56 सालदेखि उहाँ चाहिँ निरन्तर यहाँ बस्नुभयो। यहाँ चाहिँ अब
त्यस पछाडि मेरो छोरो एक्सिडेन्ट परेपछि
हजुर
मेरो छोरो कान्छा छोरो भानु एक्सिडेन्टमा परिसकेपछि त्यहाँबाट दाइलाई मैले के भने भने अब छोरोलाई त अब औषधि उपचार गर्नुपर्ने भयो होइन।
हजुर हजुर
अनि दाइ मेरो चाहिँ अलिक समस्या पऱ्यो, छोरो एक्सिडेन्टमा पऱ्यो, अब औषधि उपचार त गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब मेरोमा त म आफै नभएपछि अप्ठ्यारो भयो होइन।
हजुर
अनि अर्को कुरो मेरो छोरो जेठा छोराले फेरि बिहे गर्दै क्या, बिहे गरेपछि अलिकति ठाउँ साँघुरो भएको हुनाले अनि त्यहाँबाट मैले चाहिँ अब म एकजना भाइकोमा चाहिँ व्यवस्था मिलाइदिन्छु भनेर भने।
ए हजुर हजुर।
अनि टोमराज भाइकोमा चाहिँ व्यवस्था मिलाएको, त्यहाँ पनि बस्नुभयो दाइ निकै वर्ष, झन्डै 2 वर्ष बस्नुभयो होला। त्योभन्दा अगाडि चाहिँ मेरोमा ढुक्कै बस्नुहुन्थ्यो।
भनेपछि 2 साल भनेपछि कति सालतिर?
उहाँ 69 साल पछाडि 70 71 72 हजुर त्यता।
2070 साल भनेपछि। हजुर, यहाँ चाहिँ गोपाल गुरुङ दाइले एउटा ऐतिहासिक कुरा चाहिँ के राखेको रहेछ भनेदेखि यहाँ चाहिँ किताबहरू पनि यहाँ लेखेको, यहाँ यही घरमै बसेर लेखेको भन्ने चाहिँ हामीले कहीँ कतैबाट सुन्न आएको थियो। कुन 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 किताब?
उहाँले त्यो मङ्गोलवाद बाहुनवाद र माओवाद भन्ने पुस्तक यहाँबाट लेख्नुभयो होइन।
हजुर
अनि त्यस पछाडि अरू अरू थुप्रै पर्चाहरू होइन, अनि त्यहाँबाट चिठीहरू पनि यहीँबाट लेख्नुभयो होइन। त्यहाँबाट लेखेर पर्चा त थुप्रै छ, थुप्रै पर्चाहरू चाहिँ यहीँबाट उहाँले लेखेर लानुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उता काठमाडौँतिर के के गर्नुपर्ने उहाँले गर्नुहुन्थ्यो।
हजुर
अनि पुस्तक भनेको चाहिँ त्यही मङ्गोलवाद बाहुनवाद र माओवाद, अनि अरू पर्चाहरू ठुल्ठुलो पर्चाहरू होइन, यो के अरे त्यो राजाले टोपीसँग त्यो जुवा, टोपीले जुवा खेल्यो भन्ने होइन पर्चाहरू, यस्तो थुप्रै पर्चाहरू चाहिँ
हजुर हजुर
त्यो उहाँले यहीँ नै लेख्नु भएको थियो, यहीँ बसेर।
हजुर। यो जुन तपाईँको उहाँले नेपाली राजनीतिमा आधीका सच्चाइ र मङ्गोल र एमएनओ डक्टर पिएचडी भन्ने किताब चाहिँ पुस्तक चाहिँ बाहिरै लेख्नु भएको थियो, यहाँ चाहिँ लेख्नु भएको छैन
उहाँले त्यो किताब चाहिँ उहाँले घरमै लेख्नुभयो होला।
घरमा।
हजुर, होइन लेख्नु त यहीँ लेख्नुहुन्थ्यो कि अब म पनि त्यहाँ अब दाइले के गर्नुहुन्थ्यो भने यो ढोका थुन्नुहुन्थ्यो।
हजुर
अनि ढोका थुनिसकेपछि मैले अब त्यो बोलाउनु पनि भएन होइन।
हजुर
उहाँले के के लेख्नुहुन्थ्यो पछि किताबहरू निकाल्नुहुन्थ्यो, छाप्नुहुन्थ्यो।
हजुर। ए हजुर। ए जस भनेपछि जस खुसी लाग्यो। अब यो तपाईँको चाहिँ दाइले 56 57 भनेपछि यहाँ 56 57 70 भनेपछि लगभग लगभग 25-26 वर्ष यही घरमै बित्नुभयो, बिताउनु भयो।
हजुर, यहीँ बस्नुहुन्थ्यो।
हजुर
यहाँ बसिसकेपछि के हुन्थ्यो भने अब यही खाट भयो, दाइ यहीँ सुत्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि कार्यकर्ताहरू चाहिँ अब हाम्रै अहिलेको हालको प्रेसिडेन्ट भयो होइन, अनि टोमराज भाइ, अनि अब उहाँ आइसकेपछि त अब बोलाउनु भन्नुहुन्थ्यो नि त।
हजुर हजुर
अनि इलामको भाइहरू पनि आउँथ्यो, इलामको 4-5 जना आउनुहुन्थ्यो।
हजुर
अनि यहाँको 10-15 जना भइसकेपछि सबैजना यहीँ बस्नुहुन्थ्यो।
हजुर
अनि मेरैमा खाने, मेरैमा बस्ने, मेरैमा सुत्ने गर्नुहुन्थ्यो। सुत्नु चाहिँ के हुन्थ्यो भने यहाँ चटाइ ओछ्याइन्थ्यो, अनि बाहिर पनि चटाइ ओछ्याइदियो, अनि त्यो अरू केही नपर्ने त्यत्तिकै लडिबस्नु हुन्थ्यो कि दाइहरू।
हजुर हजुर। ए खाना चाहिँ तपाईँले बनाइदिनु हुन्थ्यो दाइलाई?
खाना चाहिँ मेरैमा बनाउँथ्यो, दाइलाई मात्रै होइन अरू सबैलाई।
हजुर। अरू सबैलाई भनेपछि धेरैजना बस्ने, मिटिङ गर्ने, छलफल गर्ने।
अनि त्यहाँबाट अब दाइले के खुवाउँथेँ मैले त्यही खुवाउँथेँ कि अरू सबैलाई। त्यो
अनि यो तपाईँहरूले अब धेरै वर्षदेखि अब 55-56 सालबाटदेखि नै अब एउटा सङ्गठनलाई सम्मेलन आउनु भएको छ।
हजुर
यहाँसम्म आउँदाखेरि र हिजो तपाईँले गर्नेमा कति फरक देखियो तपाईँ?
धेरै फरक नै। अब पहिलाको पालामा त होइन धेरै असुविधा थियो नि त।
हजुर
त्यतिखेर त अब राजाको अब शासन थियो होइन, राजाको शासनमा अब खुला रूपले हिँड्नु पनि नपाइने थियो है।
हजुर
तर पनि मैले त्यस्तो त डराइनँ होइन।
हजुर हजुर
म एक्लैले पत्र लेख्थेँ, म आफै कुदिहिँड्थेँ, प्रचार प्रसार गरिन्थेँ होइन।
हजुर
त्यस पछाडि अब चाहिँ अब बाहिर आइसकेपछि अहिले त त्यस पछाडि त त्यहाँबाट मोबाइल आयो होइन।
हजुर
तपाईँको बाटो थिएन अगाडि, त्यो बाटो पनि बनियो।
हजुर
अनि त्यहाँबाट बस पनि चल्नु थाल्यो होइन, गाडी थुप्रै चल्नु थाल्यो।
हजुर हजुर हजुर
अहिले त धेरै सुविधाहरू छ नि त होइन। मोबाइलबाट हाई हेलो गर्नु बित्तिकै अब भेट हुन्छ होइन।
हजुर
तपाईँको फेरि अहिले सबै कार्यकर्ताहरूको चाहिँ अब यो बाइकहरू छ, बाइकहरूको हाम्रो चाहिँ एकदम ऊ हुन्छ कि छिट्टो चिज जमघट हुन्छ।
हजुर हजुर।
पहिला त थिएन त्यस्तो सुविधाहरू छँदै थिएन। म आफै गएर चाहिँ अब लु है फल्ना दिन चाहिँ सबैलाई भेटेर फल्ना दिन चाहिँ मिटिङ छ, मिटिङमा आउनुहोस् है भनेपछि अनि मात्रै आउनुहुन्थ्यो।
पहिला चाहिँ साइकलमा जानु पर्थ्यो, भन्ने बोलाउनु पर्थ्यो, अहिले त फोनको भरमा छ।
साइकलमा जानु पर्थ्यो। हो, अहिले त फोनको भरमा बोलायो, त्यसमाथि अब सबै कार्यकर्ताहरूको के अरे मोबाइल पनि छ, त्यहाँबाट तपाईँ बाइक पनि छ, अनि अर्को कुरो टेम्पो गाडी सबै पाइहाल्छ, धेरै सुविधा छ।
हजुर हजुर हजुर। पहिलाको भन्दा अहिले जस कार्यकर्ता पनि दिन प्रतिदिन बढिरहेछ होइन?
हो, अहिले कार्यकर्ताहरूमा पनि धेरै चेतना छ। पहिला त पहिलाको कार्यकर्ता भनेको सबै बुढापाकाहरू मात्रै थियो।
हजुर
अनि बुढापाकासँग त गफ के गफ हुने होइन, साधारण गफहरू हुन्थ्यो, त्यस्तो थियो।
हजुर। जस खुसी लाग्यो। अब यो एउटा चाहिँ इतिहास, यो ऐतिहासिक एउटा यो घर, र यो घरमा अब यो घर यत्तिकै राख्ने हो कि अब भत्काउने कि कस्तो छ तपाईँको योजना?
हजुर, होइन, मैले जहाँसम्म चाहिँ नभत्काउँ भनेको, अब हेरौँ के हुन्छ।
हजुर। भनेपछि यो चाहिँ एउटा
एउटा ऐतिहासिक नै यसलाई बनाएर राख्ने भन्ने चाहिँ एउटा मेरो चाहिँ विचार छ होइन।
हजुर
म हुन्जेलसम्म चाहिँ भत्काउँदिनँ, भत्काउँदिनँ।
भत्काउँदिनँ। यस्तो होला नि, अब मलाई मेरो जिज्ञासा के छ भन्दाखेरि भोलिको दिनमा गोपाल दाई, महामानव डाक्टर गोपाल गुरुङ चाहिँ कुन घरमा कहाँ बसेको भन्ने एउटा प्रमाण खोज्न आउने, अहिलेको पुस्ताले त्यति नबुझे पनि आउने भाइ पुस्ताले चाहिँ खोज्दै आउँछ कि होइन, खोज्न आयो भने संरक्षण राख्ने कि कस्तो हो?
हजुर, प्रमाण भयो। होइन, त्यो त जरुर आउँछ त्यो त होइन।
हजुर
अब यो त एउटा नयाँ कुरो हो होइन, ऐतिहासिक कुरा भयो नि त।
हजुर
नयाँ भन्दा पनि पुरानो कुरा होइन, पुरानो इतिहास खोज्छ नि त होइन।
हजुर
नयाँ कार्यकर्ताहरूले दाइले चाहिँ अब कहाँ बस्नुहुन्थ्यो, कहाँ सुत्नुहुन्थ्यो, कहाँ खानुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो भन्ने कुराहरू सोध्न आउँछ।
हजुर
आउँदाखेरि त यहीँ नै आउनुहुन्छ उहाँहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि भर्सक चाहिँ मैले चाहिँ यो घर चाहिँ नभत्काउने नै अठोट लिएको छु।
धन्यवाद।
त्यो
यो दाइले दिनुभयो अरे यो गीत।
हजुर, यो दाइले नै दिनुभएको।
यो चाहिँ
त्यो हजुर, उहाँले नै यो दिनुभएको। अनि यो छोपेर नराखेको सबै धुलोले खाँदा चाहिँ धुलो लाग्दै, अनि यो क्याल्सियम पनि दाइले दिनुभएको। उहाँले त लिएर पो आउनुभयो त यो लिएर काठमाडौँ ल्याएर लु भाइ तिमीले काम दिन्छ भनेर
ए, काठमाडौँबाट ल्याउनु भयो।
दाइले चाहिँ तपाईँलाई एउटा उपहार दिनुभएको।
उपहार। हजुर, अनि यो एउटा भयो होइन।
हजुर।
यो बत्ती नै छ एउटा।
हजुर हजुर हजुर।
यो पनि बत्ती नै हो। ए
अनि खाने पानी, यो पानी खानुहुन्थ्यो यो यिनीहरू, यो यति चाहिँ मलाई दिनुभएको थियो।
ए,
यो पनि हो दाइले।
र सबैले एकैचोटिमा जुनै कार्यकर्ता आयो भने दिनुहुन्छ कि अलिकति यसो अलिकति इमान्दारी कार्यकर्ता खट्ने खालको त्यस्तोलाई मात्रै दिनुहुन्थ्यो कि जसले
हजुर, ए हो हो, त्यो चाहिँ एकदम उहाँले चाहिँ अब पुरै विश्वास
बुझेर?
हजुर
ए
होइन, विश्वास लिइसकेपछि चाहिँ अनि उहाँलाई मन परेको कार्यकर्तालाई
हजुर
हजुर,
हजुर।
केही सामानहरू केही उपहारहरू चाहिँ दिनुहुन्थ्यो,
जसले पायो त्यसले दिनुहुन्न।
यो चाहिँ दाइले युज गर्ने बक्सहरू हो कि कस्तो यो?
उहाँको बक्स चाहिँ पल्लो कोठामा छ, पल्लो रुममा चाहिँ टिनको छ।
ए
हजुर।
टिनको छ।
ठिकै छ। अब अन्तिम हामी अब अन्तिम चाहिँ अब यसो हामी पनि गोर्खाबाट आएको र यहाँहरूलाई परिचय गर्दै अगाडि अन्त्य गरौँ कार्यक्रम।
हजुर हजुर, भाइको शुभ नाम?
म चाहिँ सागर गुरुङ, गोर्खा जिल्ला धार्चे गाउँपालिका 2, अहिले हाल चाहिँ मङ्गोल नेसनल आरक्षण जिल्ला सदस्य।
सागर गुरुङ। ए धन्यवाद। म चाहिँ शान्तिलाल धिमाल, यो सङ्गठनको चाहिँ वरिष्ठ केन्द्रीय सदस्य।
हजुर
पहिलाको चाहिँ पूर्व मूल सचिव, दुईपल्ट चाहिँ म पूर्व मूल सचिव बने।
हजुर हजुर। हस्, धन्यवाद।
जय।
साथमा जय मङ्गल, साथमा तिमीलाई खेल्छन् क्यामेरामा र वरिष्ठ सदस्य, केन्द्रीय वरिष्ठ सदस्य शान्तिलाल दिमाल ज्यू र म साथमा म सागर गुरुङ। जय मङ्गल।